हाम्रो यात्रा अब सुरु भएर पनि हामी अहिले च्यामासिङबाट उकालो लागिसकेका छौँ र हामीहरू आज काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा हुन गइरहेको मकर सङ्क्रान्ति मेलालाई हामी त्यहाँका दृश्यहरू र मन्दिरमा गएर पूजा गर्नको लागि हामी यो भिडलाई भिड नभनेर हामी यही भिडको बिचमा अगाडि बढिरहेका छौँ र हामी चारजनाको टोली हिँडिरहेको छ। साथमा रुक्मिली राइडर र सल्यानी अर्का राइडर पनि छन्। त्यस कारणले गर्दा हामी अब एकदम अगाडि बढिरहेका छौँ। हामी अब बढ्ने क्रममा तपाईँहरूले दृश्य देख्न सक्नुहुनेछ। पुरै मान्छेहरूको जमात, भिडभाड र यो जाम पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस्, उताबाट आउने गाडीहरूको थोरै छन् भने यताबाट जाने गाडीहरू थुप्रै सङ्ख्यामा अगाडि बढिरहेका छन् र हामी एकदम हल्का हल्का अगाडि बढिरहेका छौँ र हामी हाम्रो यात्रा अब दूरीको हिसाबले नजिकै थियो, तर तापनि हामी अहिले अब यो जामको कारणले गर्दा अझै हामीलाई केही टाइम लाग्ने, हामीले अझै पनि जमर्को गरेका छौँ।
के जाम हो यार। गाइसहरू, हामी जाम हेर्नु, जाम सब जाम, बडा जाम छ, बडा जाम त बावजुद पनि हामी अहिले अगाडि बढिरहेका छौँ। साथी, बाइस के भइसकेको छ फेरि हरिचोकमा पुगिसकेका छौँ हामी। अब हामी केही समय पछाडि नटराजले धम्म धम्म भएर पुलिस दाइहरू पनि पुरै लागिरहनु भएको छ। बिस्तारै छ आजको यात्रा कठिन दबाब हामीले यो पनौतीको 12 वर्ष मेलालाई पुरै हामी हेर्ने हेर्ने आइसकेका छौँ। हामी अहिले साँगा थालेका छौँ। त्यस कारणले गर्दा अझै पनि कैयौँ हामी समथिङ चारदोबाटदेखि जाम परेको सर्दै सर्दै अहिले अलिकति खुल्यो जस्तो भएको छ। गाइसहरू, हामी अहिले जामको कारणले गर्दा साँगादेखि तल आकाशको ठुलो पच्ची रोडबाट हिँडेर आएका छौँ। हामी अहिले जाम खुलेको छैन। साथीहरू, एकछिन घबराहट हुन्छ। आजको यो भक्तपुरको चारदोबाटदेखि परेको जाममा हामी एकदम काभ्रेको पनौतीसम्म आज 12 वर्षपछि लाग्ने एउटा मेलामा घुम्ने अवसर भनेर हामी कोठाबाट निस्केका थियौँ। तर यसको बाटोको यो उत्साह हेर्दाखेरि, यसको जाम हेर्दाखेरि हामी यसरी अघि बढिरहेका छौँ। त्यस कारणले गर्दा पुरै अब हामी बिचमा भेटाइसकेका छौँ। पिच रोड आउनु गर्दाखेरि जाउन्जेलसम्म के हुन्छ हेरौँ। या त जाम हो।
छौँ भने हामी अब केही समय पछाडि अब यहाँ हाइवे भेटाउँदैछौँ। हाइवेमा बाटो देख्न सक्नुहुन्छ फेरि जाम छ, खतरा बाटो रहेछ, तर त्यो बाटो जाम हामी बाटो राम्रो गर्दै बाइकहरू खचाउँदै साथसाथ गइरहेका छौँ भने परे अब केही समयपछि हामी अब हाइवेमा जोडिन्छौँ सातो। र यता अलि जाम खुले जस्तो छ कि यता अलि जामै खुले जस्तो रहेछ, उताको एक लाइन फेरि बन्द रहेछ भने हामी पुगिसकेका छौँ हाइवेमा। तर जाम फेरि अहिले उताबाट जाम छ, हाम्रो बाटो खुले जस्तो छ अहिले।
साथीहरूलाई कल गऱ्यो भने
हेर्नुहोस् त जाम आज यहाँबाट। साथीहरू यतिखेर हामी सर्टकट बाटो आउँदाखेरि फेरि यहाँ पनि बाइकै जाम भएर पुरै भइरहेको छ। जामै जाम भएको।
अच्छा,
ल मकर मेलाले गर्दा आज गाह्रो बनायो पुरै यहाँ जामै जाम। हेर्नुहोस् पैदल यात्री घर पैदल यात्रीहरू। हामी अहिले पनौती भन्ने ठाउँमा लगभग लगभग पुग्न थालेका छौँ। मान्छेहरूको जाम। अब यो जिन्दगीको पहिलोचोटि यस्तो जाम। यो बाटो चल्दैन, हामी बाहिर बाटो हामी बाहिर गर्ने कि हुँदैन हुँदैन।
कल गरेर पनि के गर्नु त त्यहाँ
हैरान छ कति जाम। हिँडेर गएको छ अब। ओ नो जाम तयार, बबाल छ बबाल, मान्छेहरू हिँडिरहेका छन्। हामी पनौती आएर पनि पुरै जामै जाम, जामै जाम हुँदै।
भइरहेको छ। गाडीको भिड हेरिरहेको छ। जाने आउनेहरूको मान्छेहरू जति भयो। हिँडेर आउने गाडीहरू बाइकहरू छुट्टै जाम देखिन्छ, गाडीहरू छुट्टै जाम देखिन्छ। बसहरू यता मान्छेहरू देखिन्छ जतिमा। मान्छेहरू सम्भावनै छैन।
छोडेर हिँड्नु हो।
मान्छेहरू यो ऐतिहासिक 12 वर्ष मकर मेला। र हामी अब स्टपमा आइसकेका छौँ। अब एकछिन हिँडेर हामी लगभग 10-15 मिनट हिँडेपछि हामी गन्तव्यमा पुग्नेछौँ। त्यस कारणले गर्दा हामी अहिले ऐतिहासिक 12 वर्ष मकर मेलामा अब अहिलेसम्म पहिलोचोटि आइरहेका छौँ। अहिले हामी पनौतीमा अब अझै पनि 10 मिनट लाग्छ हामीलाई मन्दिर पुग्न। मेन आइसकेर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू, हेर्नुहोस् त मान्छेहरू बाइकहरूको पार्किङ पुरै थुप्रो सङ्ख्यामा बाइकहरू यहाँ यति मात्रै होइन, ए कति अगाडिदेखि तपाईँहरूलाई अवलोकन बनायौँ हामीहरूले होइन। ल कृष्ण अहिले अगाडि होइन, त्यस कारणले जता जान मान्छेको यता यस्तै छ भिडभाड।
साथीहरू, अब हामी यहाँबाट बाइकको यात्रा अब यहीँ एन्ड गरेका छौँ। अब हामी हिँड्दैछौँ अगाडि बढ्ने क्रममा मान्छेहरूको यस्तो तपाईँहरूले भिड देख्न सक्नुहुन्छ। अब 12 वर्षपछि लाग्ने मेलालाई झन् शनिबारको दिन मान्छेहरू सम्पूर्ण मान्छेहरू गएको कारणले गर्दा पुरै भिडभाड भएको छ। र हामी यो तपाईँहरूले एउटा सानो खोला अथवा ढल पनि भन्न सकिन्छ यसलाई। मान्छेहरू यो पुलमा पालो कुर्न समथिङ समथिङ 2 घन्टा जति लाग्ने भएको कारणले गर्दा यहाँदेखि मान्छेहरू तल तलबाट यो खोला पार गरेर पारितिर मन्दिरतिर जाने भिडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी अब यतिखेर आइसकेका छौँ र तलबाट तर्ने क्रममा माथि पुलमा भिडभाड भएको कारणले गर्दा तलबाट तरिसक्यौँ। र यो पुलमा किनभने पुल सानो भएको कारणले गर्दा सिङ्गल सिङ्गल मान्छे कहिले तरेर भ्याउने भनेर मान्छेहरूको जमात तलदेखि भिड देख्न सक्नुहुनेछ।
यसरी मकर मेलालाई यसरी हामीले
बाँकी अरू भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नुहोला, हेर्दै गर्नुहोला। धन्यवाद।
ठेलेर गएर त्यो केटाहरू ल्याएर त्यस्तो खाली त के भएर हिँडिरहेको।
ऐतिहासिक पुरातात्विक नगर पनौतीमा लाग्ने 12 वर्ष मकर मेला 2078 सालको यो पावन घडीमा हामी उपस्थित भएका छौँ र हामी एकदम यस्तो यो मैले जिन्दगीको फर्स्टचोटि यसरी मान्छेहरूको जमात देखेको छु। यहाँ लगभग 15-20 लाखको सङ्ख्यामा मान्छेहरू उपस्थित छन् र यहाँ पुरै धम्मै धम्मै भएको छ र हामीले यसरी खोला तरेर, पुरै खोला तरेर यसरी आएका छौँ। देख्न सक्नुहुनेछ तपाईँहरूले। बल्ल तल्ल गाह्रो बावजुद हामी तऱ्यौँ। अझै मान्छे यहाँ मात्रै होइन, गाडी बनेपादेखि नै हामी त धेरै बनेपादेखि यहाँ लगभग 10-15 किलोमिटरसम्म मान्छेहरूको यस्तै भिडभाड हुँदैछ। यता गाडीको यता मान्छेहरूको हिँड्ने ठाउँै छैन, बल्ल बल्ल आएको छ। र यसरी हामी पुग्ने क्रममा हामी यसरी आयौँ। त्यस कारणले गर्दा र तपाईँले देख्न सक्नुहुनेछ मान्छेहरूको जमात। यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा पूर्ण गरेको छ। यो पनौती बजारमा आइसकेका छौँ। अब केही समय केही मिनटमै हामी मेन मन्दिरमा आउँदैछौँ। विभिन्न भक्तालुजनहरू यसरी एकदम जाने आउने क्रम यसरी जारी रहेको छ। यो भिजुअल देख्न सक्नुहुनेछ। यो काभ्रे जिल्लाको पनौतीतिर हो। यसरी होटेलहरू बनिसकेका छन्। नयाँ मान्छेको भिडभाड मन्दिरलाई हामी अब दर्शन गर्न यसरी आइसकेका छौँ र यो भिडभाड नहुने अहिलेसम्म हामी जे होस् काभ्रे पलाञ्चोकको पनौतीमा मेन मन्दिरमा हामी उपस्थित हुँदैछौँ। यहाँको त्यो बजार, यहाँको सुन्दर ठाउँ, भक्तजन प्रति यसरी धेरै कोही छ। र हामी यहाँका विभिन्न किसिमका मूर्ति, पनौतीको 12 वर्षे मकर मेला, पनौतीको 12 वर्षे मकर मेला हो यो। भिडभाड हुने कारणले थुप्रै तपाईँहरूले भिडभाड हेर्न सक्नुहुनेछ। अहिले हामी अब मेन मन्दिरमा आइसकेका छौँ। यो नदीहरूमा मान्छेहरू नुहाउँछन् आज। यसरी नुहाएको फोटाहरू पिक्चरहरू देख्न सक्नुहुनेछ। त्यस कारणले मेन मन्दिरमा यसरी मान्छेहरू भक्तहरू यसरी आजा पूजा गर्दै हामी पनि अब यसरी यो मन्दिर नुहाउने किसिमले यसरी आयौँ। र हामी यतिखेर मेन मन्दिरमा आइसकेका छौँ। मेन मन्दिरमा यहाँ मान्छेहरू भिडभाड छ, पूजाआजा गर्ने मान्छेहरू देख्न सक्नुहुनेछ। मन्दिरमा भक्तहरू शक्ति किसिमको छ। पूजाआजा गर्ने र भक्तालुजनहरूले स्नान गरिसकेका छन् र मान्छेहरू भिडभाड देख्न सक्नुहुनेछ। मेन मन्दिरमा हामी आइसकेका छौँ।
घुम्यो त अनि।
देख्न सक्नुहुनेछ।
ए ओए कान्छा देब्रे हुन्छ रे ओए।
पुरुषोत्तमपुर सहित तपाईँ जहाँ हुनुहुन्छ यस स्नान कुण्डको पारिपट्टि रहेको प्रहरी सहायता कक्षमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हामी अहिले मेन मन्दिरमा आएका छौँ। यहाँ स्नान गर्ने मान्छेहरूको भिडभाड छ।
हजुरको श्रीमती हजुरको प्रतीक्षामा रहिरहनु भएको कुरा पनि अवगत गराउन चाहन्छौँ।
त्यस कारणले गर्दा हामी
त्यसै गरी
मेन मन्दिरलाई एकदम दर्शन गर्न अब केही समयमा मन्दिर बाँकी मात्र छ।
लाएर रातो रातोबाट पाल्नुभएका, रातो रातोबाट पाल्नुभएका कोपिला गौतमज्यू, कोपिला गौतमज्यू तपाईँ जहाँ हुनुहुन्छ यस स्नान कुण्डको पारिपट्टि रहेको प्रहरी सहायता कक्षमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
हामी निहारबाट आएका छौँ। त्यस कारणले एकदम राम्रो छ पनौती 12 वर्ष
हजुरको छोरी चन्द्रकला ढुङ्गाज्यू हजुरको प्रतीक्षामा प्रहरी सहायता कक्षमा रहिरहनु भएको छ। त्यसै गरी लाएर त्यसै गरी लारा पाँचखालबाट पालो भएका भक्तबहादुर श्रेष्ठ, तपाईँ जहाँ हुनुहुन्छ, यस स्नान कुण्डको पारिपट्टि रहेको प्रहरी सहायता कक्षमा आई सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुरको आमा।
मान्छेको भिडमा मान्छे चिन्ने गाह्रो भो, तिम्रो झुठो माया नै बिझाउने काँडो भो।
त्यो अब हामी स्नान गर्ने ठाउँमा पुगिसकेका छौँ। मान्छेहरू
मनमा खुसी हर्ष पुग्यो 12 वर्ष मकर मेला लाउने दिन, रोसी खोला साथा सँगै पुण्य माता अमृत बोकी आउने दिन।
महिला पुरुषहरूले स्नान गरिरहेका छन्। मेन नेताहरू यहाँ आफूलाई चाहेको सबै कुराहरू अब उत्सव देख्न पाइन्छ। र मेरो यो भिडियोलाई हेरेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु